दर्शकवृन्द, यति बेला चाहिँ बीनीताको शबलाई पोस्टमार्टमको लागि लगिने तयारी हुँदैछ। भनिदिनु त।
मेरो नाम माधव श्रेष्ठ हो सर।
माधव श्रेष्ठ।
माधव श्रेष्ठ, लेटाङ जनप्रिय मेडिकल हल हो सर।
जनप्रिय हो? ए, के भएको भनिदिनुहोस् त।
हिजो अस्तिसम्म 3-4 दिन चाहिँ यहाँ मेडिकलमा जनप्रिय मेडिकल हलमा उपचार गर्नुभएको थियो हाम्रै बहिनीलाई होइन।
हजुर,
अनि अब लास्ट अवस्था उपचार गरेर पनि लास्ट अवस्था यहाँबाट बिमारी निको नहुने अवस्था भएपछि चाहिँ बाहिर रिफर गर्नुभएको रहेछ। बाहिर रिफर गरेको केही घन्टामा चाहिँ बहिनीको मृत्यु भएछ।
के बिरामी हुनुहुन्थ्यो?
राख्यो
3 दिन 4 दिन चाहिँ यहाँनिर दबाई गर्नुभएको अरे।
4 दिनसम्म उहाँहरूले दबाई गर्नलाई राख्नुभयो होइन?
राख्नुभयो।
यसको सञ्चालक चाहिँ को हुनुहुन्छ?
जनप्रिय मेडिकल हलकै सञ्चालक हो उहाँ, उहाँ नै सञ्चालक हो।
नाम के हो भनिदिनुहोस् न।
उहाँको नाम चाहिँ अंशुपति विश्वास।
अनि अहिले उहाँ भित्रै हुनुहुन्छ कि यो मेडिकल भित्रै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ कि?
अंशुपति विश्वास। त्यो चाहिँ मलाई थाहा भएन सर। बिहान चाहिँ इलाका प्रहरी कार्यालय लेटाङ थानामा जानुभएको थियो अरे होइन।
हजुर।
अहिले चाहिँ अब यहीँ हुनुहुन्छ बाहिर हुनुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन सर।
अनि यो उहाँहरूले किन यो पेसेन्ट अलिक गाह्रो अवस्थाको पहिला सुरुमै लिनुभएको थियो कि भर्ना गर्नुभएको थियो कि नर्मल स्टेजको?
अब यहाँ डेङ्गुको उपचार गर्नुभएको अरे यहाँनिर। अब डेङ्गुको उपचार गर्दा गर्दै अब 3 दिन 4 दिनसम्म चाहिँ यहाँनिर जनप्रिय मेडिकल हलमै उपचार गर्नुभएछ। अब त्यहाँदेखि लास्ट स्टेज भएपछि चाहिँ उहाँले बाहिर रिफर गर्नुभएछ।
त्यहाँ म्याम सरले फोन गर्नुभयो।
यो यसो सरासर हेर्ने हो भने त 3 दिन 4 दिनसम्म चाहिँ उहाँले राख्ने,
हजुर।
छोडिदिनु।
अनि त्यस पछाडि उहाँले भएभरको खर्च उठाउने, त्यस पछाडि मर्ने बेला चाहिँ उहाँले किन पठाउनु भयो कतातिर
अब उहाँ त्यो बारेमा चाहिँ मलाई थाहा भएन।
विराटनगरतिर?
त्यो बारेमा मलाई थाहा छैन, थाहा भएन।
केही थाहा छ तपाईँलाई? यो कस्तो देख्नुहुन्छ तपाईँले? यो नियतै गलत हो कि?
अब उहाँले त अब लिनुपर्ने कुरा सबै लिइसक्नुभयो। अनि त्यहाँदेखि अन्तिम अवस्था बिमारीको अवस्था नाजुक भएपछि चाहिँ उहाँले बाहिर रिफर गर्नुभएको।
तपाईँ मृतकको के पर्नुहुन्छ?
मृतकको मेरो बहिनी पर्छ, छिमेकी बहिनी।
छिमेकी बहिनी,
मृतकको छिमेकी बहिनी पनि हो, उसको श्रीमानको पनि म छिमेकी दाइ हो।
छिमेकी दाइ हुनुहुन्छ होइन?
उहाँको श्रीमान चाहिँ अहिले कहाँ हुनुहुन्छ?
अनि योभन्दा अगाडि पनि के भन्दै हुन्थ्यो तपाईँले? यस्तै घटनाहरू घटेको भन्दै हुन्थ्यो,
ए योभन्दा अगाडि पनि सानातिना घटनाहरू त घटिरहेको थियो होइन, घटेको, तर त्यसलाई चाहिँ लुकाइ छिपाइ ढाकछेप गरेको।
ढाकछेप।
तर अहिले चाहिँ अब प्रत्यक्षदर्शी समाजले देख्यो।
पीडितले न्याय पाउनुपर्छ भनेर तपाईँहरू अहिले सडकमा हुनुहुन्छ होइन?
हजुर।
अब आन्दोलन तपाईँहरूको कसरी जान्छ? तपाईँहरू त छिमेकी पनि हुनुहुँदो रहेछ।
अब हाम्रो आन्दोलन चाहिँ अब यहाँ सानो एउटा 5-6 वर्षको नानी छ होइन। अब त्यसलाई त्यसको शिक्षा स्वास्थ्यको व्यवस्था गर्नु पर्यो होइन। अनि अब महिला पीडित महिलाले अब उचित न्याय पाउनु पर्यो।
पीडित महिलाको श्रीमान चाहिँ कता हुनुहुन्छ?
पीडित महिलाको श्रीमान अहिले विदेश जानुभएको थियो, अब उहाँलाई खबर भयो होला, आउनुहुन्छ।
जुन यो जनप्रिय मेडिकल छ है, यो लेटाङ नगरपालिकामा छ होइन, पहिला पनि यस्तो खालको घटनाहरू घटेको थियो?
हजुर हजुर हजुर। सानातिना घटनाहरू घटेकै हो होइन, घटिरहेकै हो। तर त्यसलाई चाहिँ अब पार्टीगत हिसाबले ढाकछोप गर्न गरियो होइन। तर अहिले चाहिँ अब यो चाहिँ ठुलै घटना घट्यो नि त, ठुलै घटना घटेपछि चाहिँ अब यसलाई चाहिँ लुकाउन सकेन।
पहिले चाहिँ कस्तो खालको घटना घटेको सानो भन्नाले?
अब सानो भन्दा अब त्यस्तै अब गर्भपतनलाई लुकाउने, गर्भपतन गरेर महिलाहरूको अवैधानिक गर्भपतन गराएर महिलाहरूलाई लुकाउने होइन, अब त्यो नदेखाउने को हो को होइन।
ए, अवैधानिक गर्भपतन पनि गर्थ्यो?
अब गर्भपतन गराउनको लागि सम्बन्धित डाक्टरकोमा जानु पऱ्यो नि त। अब विभिन्न औषधिहरू दिएर गर्भपतन गराउने होइन, अनि त्यसरी पनि महिलाको मृत्यु हुनसक्छ नि त होइन। त्यस्तो सानातिना घटनाहरू त्यो चाहिँ।
यो सञ्चालक चाहिँ डाक्टर हो कि कस्तो हो?
उहाँ डाक्टर होइन, उहाँ चाहिँ सिएमए गर्नुभएको हो। उहाँले चाहिँ आजभन्दा 15-20 वर्ष अगाडि नै सिएमए गर्नुभएको।
सिएमए भनेपछि त नर्स सर मात्र हो त अनि कि अलिकति डक्टर त्योभन्दा माथि एचए लेभल हुन्छ?
नर्स होइन, त्योभन्दा सानै हो, याचे भन्दा सानै हो उहाँ चाहिँ।
ए एचए पनि
एचए भन्दा सानो?
याचे पनि होइन उहाँ।
उहाँले एचए पनि पढ्नु भएको छैन, तर मकैको दाना जसरी खानेकुरो सब्जी जसरी औषधिहरू बेचिराख्नु भएको छ होइन?
सिएमए। उहाँ चाहिँ सिएमए हो होइन।
हजुर।
उहाँको छोराछोरी चाहिँ अहिले डाक्टर नै पढाउँदै हुनुहुन्छ होला होइन। तर उहाँ चाहिँ सिएमए हो। सिएमएदेखि पहिलादेखि अब पहिलादेखि अब उपचार गर्दै आउनुभएको हो होइन। त्यही भएर चाहिँ यहाँनिर सबै
ए हुन्छ हुन्छ, ए हुन्छ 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 हुन्छ। अनि यो रेकर्ड मात्रै हो एज अ प्रमाणको लागि मात्रै।
लाइभमा फरक भइरहेको
जस्तो तपाईँहरूको दाबी चाहिँ यो क्लिनिकको लापरवाहीले उहाँको मृत्यु भयो भन्ने हो?
क्लिनिकको लापरवाहीको कारणले गर्दा चाहिँ
ए
क्लिनिकको लापरवाहीको कारणले गर्दा हाम्रो बहिनीको मृत्यु भयो।
हजुर
हाम्रो बहिनीको।
हजुर,
अब तपाईँहरूको माग चाहिँ के छ भन्नु न त।
अब हाम्रो माग भनेको अब नानी सानै छ होइन, अहिले नर्सरी एलकेजी युकेजीमा कति पढ्दैछ, उसले अब शिक्षा स्वास्थ्यको पाउनु पर्यो होइन। अब उसले शिक्षा स्वास्थ्य अब को सुविधा पाउनु पर्यो। अनि हाम्रो मृतक बहिनी हुनुहुन्छ होइन, जुन बहिनी होइन, उहाँलाई चाहिँ अब उचित ऊ पाउनु पर्यो सुविधा। अब क्षतिपूर्ति, क्षतिपूर्ति।
क्षतिपूर्ति पाउनु पर्यो। हजुर,
कतिको माग रहेको छ तपाईँहरूको?
अब त्यो त मलाई त थाहा छैन कतिको माग गर्ने होइन।
तपाईँहरूको यो आन्दोलनको लिड कसले गरिराख्नु भएको?
हाम्रो आन्दोलनको लिडर भनेको हाम्रै स्थानीय हो, हाम्रै स्थानीय हो।
स्थानीयले? तपाईँहरूको कुनै एउटा निश्चित कुनै माग छ कि छैन, डिमान्ड रहेको?
माग भनेको अब त्यही हो, अघि भनिगएँ त्यही हो।
त्यही त तपाईँले त भन्नुभयो कि जस्तो तपाईँहरूको आन्दोलनको कुनै लिड गरेको छैन, हुनसक्छ तपाईँहरूको अरूले पनि अर्कै माग राख्ला, अथवा तपाईँलाई ल मानव सम्बन्धित पीडकले तपाईँलाई ल म न्याय दिन्छु कति रकम भन्नु भन्ने बित्तिकै तपाईँहरू त फेरि छलफलमा बस्नुपर्छ।
होइन, त्यो
अहिलेसम्म तपाईँहरूको समिति बनेको छ कि छैन?
अहिले छलफल त्यहाँ भइराखेको होला थानातिर कतातिर होइन।
ए
जस्तो मृतकलाई चाहिँ यहाँ ल्याइयो।
थानातिर मृतकलाई ल्याइयो, अनि मृतकलाई ल्याएर त्यहाँनिर राखिएको छ। अनि हाम्रो आन्दोलन चाहिँ सुरु गरेको हो।
हजुर, जस्तो त्यहाँ पीडित पक्ष पनि उपस्थित हुनुहुन्छ।
सबै छ, पीडित पक्ष पनि हुनुहुन्छ त्यहाँ।
हजुर, जस्तो के भन्नुहुन्छ अब लेटाङ नगरपालिकाका मेयरज्यू आउनुभयो कि भएन?
लेटाङ नगरपालिकाको मेयर चाहिँ अघि आउनुभएको थियो अरे होइन।
हजुर,
लेटाङ नगरपालिकाको मेयर एमालेको हो होइन। यो मर्ने नानी बहिनी काङ्ग्रेसको होला लगभग होइन। अनि उहाँले सोध्नुभयो अरे, बिपी चोकमा के कहाँनिर आएर सोध्नुभयो अरे, यो कुन पार्टीको मान्छे मऱ्यो भनेर मेयरज्यूले भन्नुभयो अरे होइन।
तपाईँलाई कसले भनेको यो कुरा?
म चाहिँ अटो चलाउँछु होइन, मेरो अटोवाला साथी बुद्धिमान विक हुनुहुन्छ, उहाँको मुखबाट नै मैले सुनेको हो होइन।
हजुर हजुर
बुद्धिमान विक लगायत हाम्रो अटो चलाउने सम्पूर्णले सुनेको छ यो चाहिँ होइन। अनि हाम्रो लेटाङ नगरपालिकाको मेयर एमालेको हो होइन।
हजुर,
एमालेको मेयरले ज्यूले चाहिँ यो कुन पार्टीको मान्छे मऱ्यो भनेर उहाँले भन्नुभयो अरे होइन। अब यो हुने घटना र भइसकेको छ, उहाँलाई चाहिँ पार्टीको के को चिन्ता लागेको होइन। अब पार्टीगत हिसाबले त उहाँले त त्यो त बोल्नु नहुने हो होइन। तर हजुर
ओ भाइ, पार्टीको कुरा निकाल्दा नबोल्नु यहाँनिर। मान्छे जो मरेको छ पीडित के भएर मऱ्यो त्यो कुरा गर्नु, पार्टीको कुरा ननिकाल्नु यहाँ।
होइन होइन, उहाँले अघि भन्नुभएको अरे भनेर मैले चाहिँ भनेको हो क्या।
के को मेयर कुरा निकाल्नुहुन्छ? त्यो कुरा तपाईँलाई भन्ने अनुमति छैन है, म भन्दैछु नि, त्यो नभन्नु तपाईँ।
अँ अँ अनि अनि अँ त्यसो भन्नुभयो अरे होइन।
किन निकाल्नुहुन्छ यहाँनिर? हाम्रो लागि सबै एउटै हो। को एमाले को के अरे काङ्ग्रेस हामी जान्दैनौँ, हाम्रो ठाउँ हो यो।
होइन होइन होइन, पीडितले क्षतिपूर्ति पाउनु पऱ्यो नि त होइन। अब पीडितले क्षतिपूर्ति पाउनु पऱ्यो। अब यहाँ त ऊ छैन।
ल
मेयरले त्यस्तो बोलेको चाहिँ हो कि होइन?
मेयरले त्यस्तो बोल्नु भएको अरे।
अरे
होइन होइन, रियल दाजु, रियल रियल। अनि हजुर
अब तपाईँहरूको माग के छ?
मर्ने मान्छे काङ्ग्रेसको
एउटा क्षतिपूर्ति भन्नुभयो होइन, अनि त्यो सञ्चालकलाई के कारवाही हुनु पर्यो?
हजुर हजुर। अब सञ्चालकलाई त अब के कारबाही, अब उसले क्षतिपूर्ति पाउनु पऱ्यो, क्षतिपूर्ति क्षतिपूर्ति क्लिनिकको लापरवाही।
जे होस्, क्लिनिकै लापरवाहीले छानबिन गरेर लापरवाहीले मृत्यु भएको रहेछ भने कानुन बमोजिमको कारवाही होस् भन्ने तपाईँहरूको
हजुर हजुर।
बोलेको।
माग है।
तपाईँ भन्नु न त, तपाईँ भन्नु न, तपाईँ भन्नु त, तपाईँ भन्नु न।